नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शक श्रोता साथीहरू, क्रिकेट सन्दर्भ युट्युब च्यानलको नयाँ भिडियो सामग्रीमा। तानभीरको 5 विकेटमा चितवनको विजयी सुरुवात, अनिलको अर्धशतकमा जनकपुरको लगातार दोस्रो जित। आज हामी एनपिएल विशेष यिनै विषयवस्तुमा आधारित रहेर चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अवश्य जोडिनुहोला। एनपिएल क्रिकेटमा तीव्र गतिका पाकिस्तानी बलर सोहेल तानभीरले 5 विकेट लिएपछि सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपिएलमा चितवन राइनोजले विजयी सुरुवात गरेको छ। एनपिएलको आफ्नो पहिलो खेलमा सोमबार चितवनले काठमाडौँ गोर्खाजलाई 5 विकेटले हराउँदै विजय सुरुवात गरेको हो। 112 रनको सामान्य लक्ष्य चितवनले 17.1 ओभरमा 5 विकेट गुमाउँदै पुरा गर्यो। चितवनका सन्तोष कार्कीले 31 बलमा 2 चौका र 1 छक्काको सहयोगमा not out सर्वाधिक 28 रन बनाए। लुक बेन्केनस्टेइनले 17 बलमा 1 चौका र 2 छक्काको मद्दतमा 22 रन बनाए। उनी जेहार्ड एरास्मसको बलमा एलबिडब्लु धरापमा परे। ओपनर हसन इसाखिलले 7 बलमा 1 चौका र 1 छक्काको सहयोगमा 12 रन जोडे। कप्तान कुशल मल्ल र रवि बोपाराले समान 11 रन बनाए। शरद भेषवाकर 11 रनमा not out रहे। काठमाडौँका लागि साहब आलमले 3 तथा डान डाउथवेट तथा जेहार्ड एरास्मसले समान 1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको काठमाडौँले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 111 रन बनाएको थियो। काठमाडौँका लागि सुमित महर्जनले 41 बलमा सर्वाधिक 29 रन जोडे। महर्जन 17औं ओभरको पाँचौं बलमा रिजन ढकालको बलमा आउट भए। माइकल लेभिटले 16 बलमा 4 चौका र 1 छक्काको सहयोगमा 25 रन बनाए। काठमाडौँले दोस्रो विकेटका रूपमा लेभिट तानभीरको बलमा आउट भएका थिए। लेभिट चौथो ओभरको चौथो बलमा दीपक बोहराबाट समातिए। काठमाडौँले पहिलो विकेटका रूपमा ओपनर स्टफन स्किनाजीलाई सोहेल तानभीरले आउट गराए। स्किनाजी 2 बलमा 4 रन बनाएर अमरसिंह राउटेलाको हातबाट समातिए। तेस्रो विकेटका रूपमा काठमाडौँले अर्को विदेशी खेलाडी जेरार्ड एराम्सलाई 4 बलमा 4 रनमा गुमायो। उनलाई चितवनका कप्तान कुशल मल्लले बोल्ड आउट गराए। चौथो विकेटका रूपमा भीम सार्की 4 बलमा 1 रन बनाउँदै तानभीरको बलमा एलबिडब्लु धरापमा परे। पाँचौं विकेटका लागि शङ्कर राणा तथा सुमित महर्जनले 29 रनको साझेदारी गरे। शङ्कर 10औं ओभरको तेस्रो बलमा अमरसिंह राउटेलाको बलमा आउट भए। शङ्कर 17 बलमा 1 चौका र 1 छक्काको सहयोगमा 16 रन बनाउँदै आउट भए। शङ्कर विकेटकिपर विपिन रावलबाट क्याच भएका थिए। 13औं ओभरको पहिलो बलमा लुक बेन्केनस्टेइनद्वारा राशिद खान 9 बलमा 4 रन बनाउँदै आउट भए। राशिद शरदद्वारा समातिएका थिए। डान डाउथवेटले 18 बलमा not out 19 run जोडे। चितवनका लागि तानभीरले 4 ओभरमा 28 रन खर्चेर 5 विकेट लिए। एनपिएलमा 5 विकेट लिने गम्भीर पहिलो बलर बने। रिजन, अमरसिंह, कुशल मल्ल र लुक बेन्केनस्टेइनले समान 1 विकेट लिए। आजको दोस्रो खेल कर्णाली याक्स र जनकपुर बोल्ट्सबीच भएको थियो। पहिलो खेलमा विराटनगरमाथि 8 विकेटको सहज जित हासिल गरेको जनकपुरले दोस्रो खेलमा कर्णाली याक्सलाई पनि पराजित गरेको छ। जनकपुर अनिल शाहको र कर्णाली सोमपाल कामीको कप्तानीमा उत्रिएको थियो। पुस 6 गतेसम्म चल्ने एनपिएलमा 8 टोलीको सहभागिता रहनेछ। राउन्ड रोबिन लिगपछि शीर्ष 4 टोली प्लेअफमा प्रवेश गर्नेछन्। त्यस्तै ओपनर तथा कप्तान अनिल शाहको अर्धशतकको सहयोगमा सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपिएलमा जनकपुर बोल्ट्स लगातार दोस्रो जित हात पारेको छ। सोमबार दोस्रो खेलमा जनकपुरले कर्णाली याक्सलाई 8 विकेटले पराजित गर्यो। 142 रनको लक्ष्य जनकपुरले 15.1 ओभरमा 2 विकेट गुमाएर पुरा गर्यो। जनकपुरका लागि ओपनर तथा कप्तान अनिलले सर्वाधिक 65 रन बनाए। उनले 42 बलमा 6 चौका र 3 छक्का प्रहार गरे। उनले 35 बलमा 6 चौका र 2 छक्काको सहयोगमा अर्धशतक प्रहार गरेका थिए। अनिलको यो अर्धशतक प्रतियोगितामा नेपाली ब्याटरले बनाएको पहिलो अर्धशतक हो।
कप्तान अनिल र अर्को ओपनर आसिफ शेखले पहिलो विकेटका लागि 84 रनको साझेदारी गरेका थिए। आसिफले 29 बलमा 2 चौका र 2 छक्काको सहयोगमा 36 रन बनाए। आसिफ मौसम ढकालको बलमा 10औं ओभरको चौथो बलमा आउट भए। लाहिरु मिलन्थाले 13 बलमा 2 चौका र 2 छक्काको सहयोगमा 24 रन जोडे। लाहिरु जिसान मक्सुदको एलबीडब्ल्यू धरापमा परे। जिम्मी निसम 16 रनमा not out रहे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 141 रन बनाएको थियो। कर्णालीका लागि गुलसन झाले सर्वाधिक 36 रन जोडे। उनले 27 बलमा 1 चौका र 3 छक्का प्रहार गरे। अर्जुन घर्ती 23 बलमा 33 रन बनाउँदै आउट भए। सातौं विकेटका लागि अर्जुन र सोमपाल कामीले 56 रनको साझेदारी गरे। सोमपालले 13 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 29 रन बनाउँदै not out रहे। ओपनर शिखर धवनले 14 बलमा 3 चौकाको सहयोगमा 14 रन जोडे। धवन पाँचौं ओभरको दोस्रो बलमा हर्ष थाकरको बलमा बोल्ड आउट भए। कर्णालीको पहिलो विकेटका रूपमा देव खनाल आउट भएका थिए। देव दोस्रो ओभरको दोस्रो बलमा ललित नारायण राजवंशीको बलमा बोल्ड आउट भए। देवले 5 बलमा 1 रन मात्र जोडे। चाल्डिक वाल्टनले 12 बलमा 1 चौकाको सहयोगमा 8 रन बनाए। वाल्टनलाई मोहम्मद मोहसिनले एलबीडब्ल्यू धरापमा पारे। चौथो विकेटका रूपमा जिसान मक्सुद रनको खाता नखोल्दै जेम्स निसमको बलमा एलबीडब्ल्यू धरापमा परे। बाबर हायतले 24 बलमा 12 रन बनाए। पाँचौं विकेटका रूपमा आउट भएका बाबर मोहम्मद मोहसिनको बलमा जिम्सी निसमबाट क्याच आउट भए। जनकपुरका लागि मोहम्मद मोहसिनले 2 तथा किशोर महतो, हर्ष ठाकर, जिम्मी निसमले समान 1 विकेट लिए। लगातार 2 खेलमा जितका साथ 4 अङ्कका साथ जनकपुर शीर्ष स्थानमा रहेको छ। जनकपुरले पहिलो खेलमा विराटनगर किङ्समाथि 8 विकेटको सहज जित हासिल गरेको थियो। आजको पहिलो खेलमा चितवन राइनोजले काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गरेको थियो। पुस 6 गतेसम्म चल्ने एनपिएलमा 8 टोलीको सहभागिता छ। राउन्ड रोबिन लिगपछि शीर्ष 4 टोली प्लेअफमा प्रवेश गर्नेछन्। एनपिएल मंगलबार सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्सबीच पहिलो तथा पोखरा एभेन्जर्स र चितवन राइनोजबीच दोस्रो खेल हुनेछ। ओके साथीहरू, यो भिडियो सामग्री यति नै। एनपिएल क्रिकेट विशेष सम्पूर्ण भिडियो सामग्रीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर भने अवश्य जोडिनुहोला। तपाईलाई यो भिडियो सामग्री कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। आगामी दिनमा यस्तै क्रिकेट सम्बन्धी भिडियो सामग्रीको साथ म पुनः उपस्थित हुने नै छु। तबसम्म छुटिन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। जय क्रिकेट, जय खेलकुद।